अब अरूहरूले देशभरिका जनताहरू ल्याएर उफार्दा केही हुनेवाला छैन। यो नेपाली काङ्ग्रेसको चाहिँ घर दैलो जनताका माझमा जनताका आँसु पुस्ने मात्रै काम भएको छ। हामी चाहिँ भिड लिएर जत्था लिएर नेपाली काङ्ग्रेसले चाहिँ त्यसरी हिँड्दैन। गर्दा नेपाली काङ्ग्रेसले यो क्षेत्र नम्बर 5 मा चुनाव हल्लै नगरिकन जित्छ।
काठमाडौँदेखि 6 गते, यो 6 गते आएको। म यहाँको लोकल बासिन्दा हुँ, म लोक उसमा होइन। यहाँ मैले परिस्थिति हेर्दाखेरि अहिले बुझ्दाखेरि है, र 19 गते यहाँ चाहिँ हजुर एउटा कस्तो भने नि त खोला बग्ला जस्तो छ, यहाँ त्रिशुलीको खोला नै आएर बग्ला जस्तो छ। तर यहाँ 5 नम्बर बासी त्यस्तो हुनुहुन्न। पैसाको खोला हजुर, पैसाको खोला एक घर बराबर 25,000 भनेर अहिले भर्खर 2 सेकेन्ड भएको छैन मैले कानमा सुनेको।
ज्यानको बाजी लाएर
श्रम संस्कृति पार्टीको अध्यक्ष।
आयो।
भोट केमा? भोट।
धेरै मान्छेहरूले हामीलाई चाहिँ नि ईर्ष्याको भावले पनि हेर्छन्, डाहा गर्छन्। म उहाँहरू सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृति वास्तवमा भन्ने हो भने 3 करोड नेपालीको जीवन स्तर उकास्नका लागि, हाम्रो आर्थिक विकास गर्नका लागि, यो देशको स्वाधीनता र सम्प्रभुता बचाउनका लागि यो चाहिँ के अरे पार्टीले अगाडि कदम चालेको छ। हामी कोही कसैलाई पराय सम्झँदैनौँ, तर भएको कुरा गर्छौँ। भएको कुरा गर्दाखेरि विरोध गर्यो भनेर चाहिँ नि एउटा भाष्य मान्छेले अहिले चाहिँ के अरे बोल्ने गरेको छ। त्यो गलत हो। यो धरानको भानुचोक हो भने यसलाई भानुचोकै भन्नुपर्छ। यसलाई चाहिँ नि इटहरी हो अथवा चाहिँ नि दमक हो अथवा काठमाडौँ हो भन्नु मिल्दैन। त्यसले गर्दाखेरि श्रम संस्कृति साँचो बोल्छ, साँचो बोल्नुपर्छ। श्रम संस्कृति साँचो सुन्न सक्छ, साँचो सुन्नुपर्छ। सत्य कुरा बोल्नुपर्छ, सत्य कुरा सुन्नुपर्छ, बोल्न सक्नुपर्छ र सुन्न सक्नुपर्छ। हामी झुटो कुरा सुन्दै हुर्क्यौँ है, सबैले हामीलाई झुटो कुरा सुनाउँदै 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 ल्याए। त्यसले गर्दाखेरि साँचो कुरा बोल्नका लागि, सत्य कुरा बोल्नका लागि अहिले हामीलाई डर लाग्छ। अब यस्तो त बोल्नु हुँदैन, यस्तो त हुँदैन, अब फल्ना रिसाउँछ, फल्ना रिसाउँछ, साथी रिसाउँछ, मेरो आफन्त रिसाउँछ भन्ने डरले हामी जहिले पनि असत्य बोलिरहन्छौँ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो समाज सत्यदेखि भागेको समाज हो, तथ्यदेखि भागेको समाज हो। तपाईँलाई के सुन्न मन लाग्छ त्यो कुरा मैले बोलिदिएँ भने तपाईँ खुसी हुने, तर साँचो कुरा बोल्दाखेरि तपाईँ दुखी हुने हो भने त्यो समाज सत्यवादी समाज होइन। यो देशमा किन उन्नति प्रगति भएन? यो देशमा किन सधैँ सधैँ चाहिँ नि सतीलाई सरापेको देश भन्दै हामी दुःख गरेर बस्नुपर्ने बाध्यता भयो? किन यो देशमा चाहिँ नि अभावहरू छन्? किन यो देशमा विभिन्न खालका चाहिँ नि विभेदहरू छन् र तिनका विरुद्धमा चाहिँ आन्दोलनहरू भइरहन्छन्? किन हामी लडिरहन्छौँ र मरिरहन्छौँ भन्दाखेरि हामी साँचो कुरा सुन्ने साहस गर्दैनौँ, साँचो कुरा बोल्ने साहस गर्दैनौँ। यसो भएको कारणले श्रम संस्कृतिका सैकडौँ एजेन्डाहरू छन्। ती एजेन्डाहरू कोही सामाजिक छन्, कोही भौतिक छन्, कोही आर्थिक छन्, कोही सांस्कृतिक छन्, कोही धार्मिक पनि छन्, होइन? यी सारा कुराहरूलाई हामीले चाहिँ नि थाती राखेर सबैभन्दा पहिलो एजेन्डा यसको के हो भन्दाखेरि हामीले चाहिँ के अरे यो समाजलाई साँचो कुरा बोल्ने र साँचो कुरा सुन्ने समाज बनाउँछौँ। तपाईँहरू साँचो कुरा सुन्न आउनुभएको कि झुटो कुरा सुन्न आउनुभएको हो? यदि त्यसो भने तपाईँले साँचो कुरा सुन्नुपर्छ, मैले साँचो कुरा बोल्नुपर्छ।
अलि खुल्ला यस्तो भी बनाउनु नभए अलिकति यतै। लु, अलि खुल्ला बनाइदिनु।
अलिकति बाटो यहाँ अलिकति यता छोडिदिनु त, अलिकति बाटो मिलाउँदा यहाँ अलिकति अलिक भि बनाउन, अलिकति भि बनाउनु।
त्यहाँ खुल्ला गरिदिनु न त्यहाँ तपाईँ।
यहाँ अलिकति खुल्ला बनाइदिनु अगाडि चाहिँ, अलिकति खुल्ला चाहिँ बनाइदिनु न यहाँ। हो यस्तो खुल्ला बनाउनु यहाँ चाहिँ। अलिकति फराकिलो बनाउँदा ल, अलिकति चढ्नु त, अलिकति फराकिलो, अलिकति फराक बनाउनु। बस्नु बस्नु लडिँदैन, लडिँदैन। बस्नु बस्नु हो, बस्नु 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 भयो।
योपालि चाहिँ अनि बालेन शाहज्यूले चाहिँ बालाई पनि विश्राम गर्ने, यता नयाँ पुरानो दलहरूलाई सबैलाई होइन बास गराउने भन्ने चाहिँ के भन्न चाहनुहुन्छ मेरो आदरणीय दाजु हजुर?
त्यो अब आफ्नो धारणा हो, उहाँहरूलाई म केही भन्न चाहन्न। तर नेपाली काङ्ग्रेस यो क्षेत्रमा दह्रो छ। सर्वप्रथम त यो गौरीगञ्जको भूमिमा यो नेपाली काङ्ग्रेसको भूमि हो। अब अरूहरूले देशभरिका जनताहरू ल्याएर उफार्दा केही हुनेवाला छैन। यो नेपाली काङ्ग्रेसको चाहिँ घर दैलो जनताका माझमा जनताका आँसु पुस्ने मात्रै काम भएको छ। हामी चाहिँ भिड लिएर जत्था लिएर नेपाली काङ्ग्रेसले चाहिँ त्यसरी हिँड्दैन। नेपाली काङ्ग्रेस हिजो पनि काङ्ग्रेसले जितेको ठाउँ हो, अहिले पनि काङ्ग्रेसले जित्छ। यो क्षेत्र चाहिँ काङ्ग्रेसले पहिला डाक्टर गोपाल कोइरालाको पालामा जितेको हो, तर यसचोटि नेपाली काङ्ग्रेसले दमक पनि हामीहरूले उपमेयरसहित दुईवटा वार्ड, अरू धेरै वार्डहरू नेपाली काङ्ग्रेसले जितेको छ। कमल गाउँपालिका पनि नेपाली काङ्ग्रेसले जितेको छ, गौरीगञ्ज पनि नेपाली काङ्ग्रेसले जितेको छ। त्यसकारण हिजोको यो भूमि पनि नेपाली काङ्ग्रेसकै भूमि हो, जो गौरीगञ्जको भूमि चाहिँ। त्यसैले हामी धेरै ठुला कुराहरू गर्दैनौँ, जनताले नेपाली काङ्ग्रेसलाई जिताउँछ। एमाले राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कुरा पार्टीको नैसर्गिक अधिकार हो, हामी जित्छौँ गर्छौँ भन्ने कुरा हामी भिड देखाएर जित्छौँ भनेर जान्नौँ। हामी जनताको माझमा पुगेको पार्टी हो। अहिले नेपाली काङ्ग्रेस चाहिँ फेरि नयाँ भनेको नेपाली काङ्ग्रेस हो। गगन थापाको विशेष महाधिवेशन पश्चात नेपाली काङ्ग्रेस चाहिँ नयाँ हो, उहाँहरू चाहिँ पुरानै हो, तर नेपाली काङ्ग्रेस चाहिँ सुध्रिएको नयाँ पार्टी भएकोले गर्दा नेपाली काङ्ग्रेसले यो क्षेत्र नम्बर 5 मा चुनाव हल्लै नगरिकन जित्छ।
ल, समय र समयको लागि धन्यवाद। तपाईँले त हाम्रो बालेन शाहज्यूलाई लक्षित गरेर भिडभाडले जित्दैन भनेको छ, उहाँलाई लक्षित गरिदेखि अभिव्यक्ति दिनुभएको जस्तो लाग्यो नि।
हजुर, त्यस्तो लक्ष्य अरू दलहरू पनि छन्, त्यस्तो भिडले जनताले भिड देखेर जनताले भोट हाल्दैनन्। जसले जनताको काम गर्छ, जसले जनताको आँसु पुस्छ, जसले विकास जान्छ, जसले समाजवाद खोज्छ, त्यो पार्टीलाई दिन्छ। विचार चाहियो। नेपाली काङ्ग्रेस एउटा विचार बोकेको पार्टी हो, त्यसैले विचारलाई भोट हाल्छन् यहाँका जनताले। मैले कसैलाई लक्षित गरेर भन्दा पनि भिड लिएर बाटामा गुर्र कुदेर चाहिँ जनताले भोट दिँदैनन्।
म एउटा वचन हजुरलाई मैले सोधिहालेँ, पुरानो पार्टी भयो, यो पुरानो दल भयो, यो बदलिएन भनेर तपाईँको दमक नगर सभापतिले नि प्रकाश प्रसादज्यूले यो पार्टी छोडिराख्दा उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, म उहाँलाई केही भन्दिनँ। यो लोकतन्त्र पार्टी नेपाली काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेस एउटा समुद्र हो, एक दुई लोटा पानी समुद्रबाट निक्लिन्छ। उहाँको विचार हो, उहाँको विचारलाई हामीहरूले नैसर्गिक अधिकारलाई हामीहरूले हनन गर्न दिन्नौँ। उहाँले जे सोच्नुभयो उहाँको लागि सोच्नुभयो होला, तर हामी पार्टीलाई, विचारलाई, बिपीको सिद्धान्तलाई सोच्ने भएकोले गर्दा हामी आफ्नै कुरा गर्छौँ। उहाँको कुरा गरेर त्यति आवश्यक पनि म ठान्दिनँ।
नमस्कार चेली, केही मान्छेले अनि ढुङ्गा बोकेर देश बन्छ भन्छ त, ढुङ्गा बोकेर
नमस्कार हजुर, नमस्कार हजुर। किन बन्दैन त हजुर? किनभने त्यो श्रम गरेपछि कसो नबन्ला त हजुर?
ल
बन्छ बन्छ, 100% बन्छ। बन्छ बन्छ बन्छ।
अनि ढुङ्गा बोकेर देश बन्छ भन्छ त केही व्यक्तिले।
ढुङ्गा नबोकी कसरी देश बनिन्छ भने सुटबुट लाएर टाई फिटिङ भएर ठुलो कार चढ्दा चाहिँ देश बन्छ?
तपाईँलाई अहिले अमेरिकामा एउटा त्यहाँको मेयरले होइन बेलचाल चालेर हिउँ सोरेको अत्याधिक सामाजिक सञ्जालमा भाइरल छ।
हजुर,
नेपालमा चाहिँ श्रम दाताहरूलाई हेप्छ, तर अमेरिकामा भन्ने त्यहाँ चाहिँ अहिले अत्याधिक भाइरल भइरहेछ नि। त्यो अमेरिकाको मेयरलाई चाहिँ अहिले प्रशंसा दिइरहेछ, तर नेपालमा चाहिँ बेल्चा हान्नेलाई हेप्छ नि, के भन्न चाहनुहुन्छ?
थाहा छ। त्यो भनेको अबुझ भ्रष्टाचारीहरूले मात्रै त्यस्तो गर्छ क्या। जो अल्छे छ नि, भोलि गएर पार्टीको झोलीहरू हामी भ्रष्टाचार गरेर खान पाइँदैन भन्ने, काम गरेर खानुपर्छ भन्ने अल्छेहरूलाई मात्रै त्यस्तो सोच हुन्छ।
ए हजुर हजुर, ल ल ल
नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे।
भाइ हजुर नमस्कार।
नमस्कार दाजु।
यो के बनाउन आँट्नु भएको छ तपाईँहरूले?
यो खास गरी हाम्रो यो अहिलेको लागि तत्कालीन आवश्यकताको लागि हाम्रो स्कुले विद्यार्थीहरू हुनुहुन्छ जो चाहिँ तिन तलेबाट आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ जस अहिलेको लागि आवश्यकता अनुसारले हामीले तत्कालीन यो पुल, बाँसको पुल बनाउँदैछौँ।
हजुर हजुर,
यो चाहिँ श्रमबाटै हामीले बनाउँदैछौँ।
ए यो चाहिँ जुत्ता स्कुले विद्यार्थीहरू चाहिँ होइन नभिजोस् भनेर।
यो चाहिँ खास गरी चाहिँ अब स्कुले विद्यार्थीहरू यहाँनिर पानी बर्खा हुन्छ, पानी परेको अवस्थामा जुत्ताहरू नभिजोस् होइन, सुरक्षित स्कुल पुगुन् भनेर चाहिँ हामीले यो पुल निर्माण गर्दैछौँ हामीले चाहिँ।
हजुर, ए ल समार ल।
धन्यवाद।
यतिखेर चाहिँ यो सानो एउटा बाँसको पुल बनाउने भनेर चाहिँ काकाको नाम के भयो? काका नाम
चन्द्रबहादुर राङ्कासु राई।
ल राङ्कास चन्द्रबहादुर काका राङ्कास राई। कति वर्ष हजुर पुग्नुभयो?
म 62।
ल 62 पुगेर पनि श्रमदानमा आइराख्नु भएको छ। तपाईँ हामीले आफै बुझ्नुपर्छ। काका कति वर्ष पुग्नुभयो तपाईँ?
म
हजुर
अब पुग्यो 75।
ल 75 वर्ष पुग्नुभयो र पनि श्रममा आइराख्नु भएको छ होइन? ल ल ल ल ल ल ल ल है
जय माटो।
ल है चेली नमस्कार।
हजुर नमस्कार।
के बाँस म राम्ररी खिपिराख्नु भएको छ त हौ तपाईँहरूले।
हजुर, बाँस टिप्दै गएर।
ए ल, यो ठाउँको नाम चाहिँ के भन्छ अरे?
म त उहाँ 2 नम्बरबाट आएको हो कि, सुकुना खोला भन्नुहुन्छ।
ए 2 नम्बर, थाहा छैन है। ए ल, ए सुकुना खोला।
सुकुना खोला अरे उहाँ।
ल सर, हाम्रो छोरी चेलीहरू पनि कोही भन्दा कोही कम छैन भनेर चाहिँ है माटोले सिकाएको होइन। यो ठाउँको नाम थाहा छ तपाईँहरूलाई?
मलाई त थाहा छैन त।
कसलाई थाहा छ यो ठाउँको बारेमा चाहिँ?
सबैलाई थाहा हुनुपर्ने त।
हजुर,
चुलाचुली 5बाट आएको हो।
5देखि?
होइन,
ए यो ठाउँको नाम थाहा छ नानीहरूलाई?
सुकुना सुकुना
ए ल, सुकुना, सुकुना ल।
खोला नि, सुकुना गाडाली खोला।
हजुर, के यो चाहिँ विद्यार्थीहरूको लागि चाहिँ त्यो अप्ठ्यारो भएर पुल बनाइदिनु भएको कुरा छ त, के हो?
विद्यार्थी सबैलाई, हामी घाँस दाउरा बोक्नेलाई सबैलाई अप्ठ्यारो भएर हो।
सबैलाई हजुर, ओ सबैलाई सबैलाई अप्ठ्यारो भएर।
सबैलाई हो।
ल, आज फागुन 16 गते होइन आज?
हजुर।
ल, चुनाव नजिकिँदै गर्दा पनि फागुन 16 गते जहाँ हुँदा पनि यतिखेर चुलाचुलीमा श्रमदान यतिखेर कम्मल 1मा पनि भइरहेछ र यतिखेर 3मा पनि भइरहेछ भनेर तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। सबैजनालाई चाहिँ बिस्तारै गर्नुहोला, बिस्तारै गर्नुहोला। नमस्कार है चेली, नमस्कार।
नमस्कार।
भनेपछि
हाम्रो यहाँ पुरै श्रमदान चलिरहेको।
हजुर त 2देखि आउनुभएको होइन?
हजुर हजुर।
ए 2देखि आउनुभएको। ल, हाम्रो 2को चाहिँ तपाईँ कोष अध्यक्षज्यू होइन? हजुरको शुभ नाम के हो?
हजुर हजुर। मेरो नाम अम्बिका राई।
अम्बिका राईज्यू हुनुहुन्छ है।
हजुर।
ल ल, यतिखेर चाहिँ बाँस लिने टोलीहरू पनि उता गइसकेको छ, थुप्रैजना गइसकेको छ र आधी टोली यहाँ काम गरिरहेको छ। सबैजनालाई यतिखेर चुलाचुलीमा 3मा यो तिन ताले जाने बाटो के पो भन्छ यसलाई दाइ?
सुकुना खोला, सुकुना खोला भन्छ यसलाई।
हजुर, तिन ताले जाने बाटो यसरी
यसले थाहा छैन यहाँ।
होइन, यो पनि छ तर यसले जाँदो रहेछ।
यो त
दाजु, दाजु यो ठाउँको नाम के?
अनुमान पाइयो।
तिन ताले भन्दो रहेछ होइन? यो त अनि स्थानीय सरकारले गर्नुपर्ने होइन र?
गर्नु त पर्ने त खोइ, यस्तो विकास गरेरै हामी आएको नि त।
ए स्थानीय सरकारले नगरेपछि होइन?
यसो देखाउनु गर्नु पर्यो नि त हौ, जनतालाई सुविधा दिनु परेन त।
ल ल हुन्छ हुन्छ। चुलाचुली 3मा चाहिँ यति बिजोग थियो यो बच्चाहरू होइन, विद्यार्थीहरू चाहिँ यसरी यस्तो अवस्था थियो। अहिले चाहिँ यो चाहिँ यस्तो यस्तो चाहिँ सबैजना चाहिँ बाटो बनिसकेको अवस्था छ। विद्यार्थीहरू वृद्धहरू चाहिँ जाने अवस्था छ। पुल बनिसकेको अवस्था छ है, पुल बनिसकेको छ, पुल बनिसकेको अवस्था छ।
उदित राईले भन्छ।